नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ। र आज ओभरअलमा हेर्नुहुन्छ भने मार्केट साइडवेज भयो। आज इन्ट्राडेमा चाहिँ के भएको थियो भन्दा सुरुवाती चरणमा मार्केट खुल्दा नै एकदमै माथिबाट खुलेको थियो। आज जुन हिजो मात्र एउटा मार्जिन कल सम्बन्धी यो जुन व्यवस्था जुन गरेको छ सेभनले, त्यो कुराहरू चाहिँ लागू गर्ने फागुन 1 गतेबाट भन्ने कुराहरू भएसँगै अहिले मार्केटमा सुरुवाती चरणमा एकदमै लगानीकर्ताहरू उत्साहित देखिन्थे र लास्टसम्ममा फेरि मार्केटमा चाहिँ केही साइडवेज प्याटर्न रह्यो र ओभरअलमा हेर्नुहुन्छ भने लगभग पोइन्टको मात्र फरक छ। ओभरअलमा मार्केट 2660 भन्दा चाहिँ माथि नै छ। भनेपछि मार्केट हिजो हामीले जुन गरेको एनालाइसिस थियो त्यो र यो खासै केही डिफ्रेन्स छैन, किनभने मार्केट त्यही जोनमा छ है। 2660लाई ब्रेकडाउन पनि गरेको छैन, तर माथि जाने प्रयास चाहिँ आज निकै गर्यो। आज सुरुवाती चरणमा एकदमै बढेर लगभग 2690सम्म माथिसम्म पनि मार्केट पुगेको थियो फर्स्टमा है। र ओभरअलमा के के भयो भन्ने कुराहरू आज सरस्वती हामी हेर्छौँ, त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छौँ। जो जोजना साथीहरूले हिजो कमेन्ट्स गर्नुभएको थियो तपाईँहरू सबैको एनालाइसिस पनि आजको भिडियोमा हामी गर्नेछौँ है। आज नेप्से इन्डेक्स हेर्नुहुन्छ भने 2662मै आएर बसेको छ। -0.4 मात्रैले के भएको छ, रेड भएको। अरू ओभरअलमा चाहिँ मार्केट ठिकै छ। आज सुरुवाती चरणमा बढ्यो हैन, ऱ्यापिडली बढ्यो, 2690सम्म पुगेको थियो। त्यस पछाडि केही डाउनफल भएर साइडवेज बस्यो मार्केट र 2660लाई अहिले दुई दिन यता एकदमै स्ट्रङली सपोर्टको रूपमा चाहिँ अहिले मार्केटले देखाएको छ है। स्ट्रङली सपोर्टको रूपमा चाहिँ 2660लाई मार्केटले देखाएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अब त्यति धेरै आत्तिनु पर्ने, डराउनु पर्ने कुरा चाहिँ खासै केही छैन है। अब आज हेर्नुहुन्छ भने अरू टप गेनरमा हेर्नुहुन्छ भने रिडी सबैभन्दा राम्रो बढ्यो, लगभग 9.6ले बढ्यो। एसएचइएल 8.6ले बढ्यो, एकेजेसिएल पनि लगभग 7% भन्दा माथि, जिएलएच र पिएचसिएल जुन पहिलाका स्टकहरू थिए तिनै स्टकहरूमा चाहिँ अहिले राम्रो खालको माहौल चाहिँ मार्केटमा देखिएको छ है। त्यस कारणले गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने अहिले हाइड्रोमा चामिङ चाहिँ देखिराखेकै छ मार्केटमा हैन। अब यता टप टर्नओभरमा हेर्नुहुन्छ भने पनि टप टर्नओभरमा हाइड्रो नै देखिएको छ। जस्तै रिडी हेर्नुहुन्छ भने फर्स्टमा छ एकेजेसिएल, एसएचइएल अनि एउटा एसवाई प्यानल बाहेक अरू युएनएचपिएल सबै टप 5मा चाहिँ टप 4 चाहिँ टर्नओभरमा चाहिँ हाइड्रो नै देखिन्छ। भनेपछि अहिले हाइड्रोमा निकै राम्रो चहल पहल चाहिँ देखिराखेको अवस्था देख्न सकिन्छ। र आज सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने के देखियो, सेक्टरलाई पनि एकचोटि हेरौँ। सेक्टरमा दुईवटा सेक्टर जुन ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क हरियो अनि हाइड्रो त हरियो नै छ, अनि इन्भेस्टमेन्ट पनि सामान्य हरियो देखिएको छ र लाइफ इन्सुरेन्स पनि हरियो देखिएको छ। र घटेको सेक्टरहरू पनि सामान्य सामान्य गिरावट छ, एकदमै माइनर करेक्सन मात्र देखिन्छ ओभरअलमा मार्केट। अब आज यो न्युजले पनि अब अलिकति मार्केटलाई पोजिटिभ गर्छ अथवा कतिपयलाई हल्ट नै गर्छ कि भन्ने एक्सपेक्टेसन पनि हुनसक्छ, त्यो थियो। तर पनि मार्केट ठिक छ, माथि नै यही सपोर्ट लेभलभन्दा माथि नै बसेको छ है। अब अरू हेर्नुहुन्छ भने तपाईँले अहिले हामी हेर्नुहुन्छ भने जस्तै मैले अघि नै भनिहालेँ, हिजो गरेको एनालाइसिस र आजको कुनै पनि फरक छैन, किनभने त्यही रेन्जमा आएर क्लोजिङ दिएको छ होइन। अहिले तपाईँले हेर्नुहुन्छ भने 20 र 200 दिनको एमएभन्दा तल छ, 50 दिनभन्दा चाहिँ माथि नै छ होइन। 50 दिनलाई चाहिँ सपोर्ट लिन खोजिराखेको छ। यो 2650-60को जोन चाहिँ सपोर्ट एरिया हो, त्यहाँबाट माथि नै छ, त्यही रेन्जमा बसेको छ। भोल्युम पनि हेर्नुहुन्छ भने अलमोस्ट हिजो र आजको इक्वल नै छ है। हिजो र आजको क्यान्डलको क्लोजिङ पनि इक्वल, भोल्युम पनि इक्वल भएको छ होइन। सम्भवतः यस्तो देखिएको छ। यसबाट चाहिँ हामी पोजिटिभ नै हुनुपर्छ। केही रेन्जमा यसमा साइडवेज बसेर केही रेन्ज केही समय यहाँनिर एकुमुलेट भएर बढ्यो भने चाहिँ त्यो अझ राम्रो हुनसक्छ होइन। अब पिभोटबाट हेर्दा पनि त्यही हो, हामी पीभन्दा चाहिँ तल छौँ होइन, पीभन्दा तल छौँ। अब पीभन्दा माथि नै गयो भने त हामी अलिकति एग्रेसिभ बाई पनि गर्न सक्छौँ, तर अहिलेलाई चाहिँ बिस्तारै बिस्तारै एकुमुलेसन टाइप चाहिँ गर्दा राम्रो हुनसक्छ है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई लगभग हामी 45को जोनमा छौँ। आरएसआई पनि किन्नलाई एकदम सुरक्षित जोन मानिन्छ होइन। म्याक्डीले पहिला सेल सिग्नल दिएको, त्यही सेल सिग्नल चाहिँ भ्यालिड नै छ। भनेपछि मार्केटमा के भयो त भन्दाखेरि अहिले तत्काललाई हेर्दा सर्ट टर्म ट्रेडको लागि नयाँ इन्ट्रीलाई चाहिँ वेट एन्ड वाच अथवा पर्खर हेरेको अवस्थामा देखिन्छ। तर फेरि तपाईँले अलिअलि एभरेज आउट गर्छु, अलिअलि थोरै रिस्क लिन्छु भन्यो भने यतिको जोनमा थोरै थोरै पार्सियली एकुमुलेट चाहिँ गर्न सक्ने जोन चाहिँ हो है। अब बाई गर्नलाई बाई कन्फर्मै भइसकेको पनि छैन, सेटअप बनाएको पनि छैन, तर अब यतिको जोनमा थोरै थोरै रिस्क म लिन्छु त नि भन्ने हो भने लिन सकिन्छ। त्यो अवस्थामा चाहिँ अहिले मार्केट देखिन्छ ओभरअलमा हेर्दा। र हिजो पनि मैले तपाईँहरूलाई देखाएको कुरा के त भन्दाखेरि यहाँनिर यदि फर्किएको भए अब अथवा भोलि पर्सि यहाँबाट फर्कियो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ सपोर्ट पनि हो, यसले चाहिँ डब्लु प्याटर्न पनि हुन्छ यहाँबाट फर्केर गयो भने होइन। यो ओभरअलमा हाम्रो सपोर्ट एरिया हो, त्यसलाई ब्रेक गर्यो भने हामी फेरि पनि 2750-60को जोनलाई चाहिँ रेजिस्टेन्स जोन र त्यहाँभन्दा माथिको जोनहरू चाहिँ टार्गेटको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। र त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा पनि थोरै जानकारी मैले दिइहालेँ। यहाँतिर तपाईँले वाट्सएप नम्बर देख्नु भएको छ, यो नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल म्यासेज गरेर हाम्रो अनलाइन क्लास हामीसँग जोडिन र ट्रेडिङ ग्रुपमा तपाईँहरू जोडिन सक्नुहुन्छ। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लास अनि ग्रुपमा सिकेर केही लगानी गर्छु भन्ने सोच्नु भएको छ भने पक्कै पनि तपाईँले यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ है। र हामीले यो पहिला नै बनाएको ड्रोइङ तपाईँले यो सपोर्ट एरियामै छौँ, सपोर्टबाट बिस्तारै फर्किने छ कि भन्ने आशा चाहिँ अझै पनि स्टिल बाँकी छ, किनभने त्यही रेन्जमा आएर क्लोजिङ दिएको छ होइन। अब भोलिको दिनमा यो 2660 भन्दा माथि नै बस्यो र एटलिस्ट पनि त यसले चाहिँ 2680लाई चाहिँ ब्रेक गरेर माथितिर लाग्यो भने चाहिँ हामी अलिकति बढी पोजिटिभ हुन सक्छौँ, क्यान्डलबाट पनि हामी बाई हुन सक्छौँ। फेरि सेकेन्ड स्टेज भनेको हाम्रो के छ त भन्दा अल्टरनेटिभ वे के छ त भन्दा यदि 2660लाई ब्रेकडाउन गर्यो भने मार्केट अलिकति तल लगभग 2620-30को रेन्जसम्म चाहिँ करेक्सन लम्बिन सक्ने सम्भावना पनि रहन्छ। त्यस कारणले हिजो पनि मैले भनेको थिएँ 2660मा के गर्छ भन्ने कुराहरू, आज त्यसले डिसिजन दिएन, इन्डिसिजन गर्यो होइन। त्यस कारणले अब भोलिको क्यान्डलले चाहिँ हामीलाई डिसिजन लिनुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले नेप्सेलाई हेर्न सक्नुहुन्छ। अब नेप्सेमा यो प्राइस च्यानल अन्तर्गत गएको होइन, यहाँबाट तपाईँले हेर्नुहुन्छ भने यो च्यानल अन्तर्गत गइराखेको, अहिले ठ्याक्कै तपाईँले हेर्नुहुन्छ भने अहिले बटम एरियामा छ होइन। अब यहाँबाट फर्केर गयो भने यो मिडल लाइन यहाँनिर छ 2750मा छ, त्यस पछाडि माथि गयो भने 2830तिरको अर्को टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। भनेपछि अहिले यो रेन्जमा चाहिँ चलिराखेको छ। अब भोलि यदि यो 2660 भन्दा तलै तलै आयो, तलै ओपनिङ र तलै क्लोजिङ दियो भने फर्दर हामी अलिकति डाउनवार्डतिर हुन सक्छौँ होइन, फर्दर अझै अलिकति करेक्सन चाहिँ केही समय लम्बिन सक्छ। अब यदि यहीँबाट डाइरेक्ट पुल ब्याक दियो मार्केटले, यहीँबाट चाहिँ अप ट्रेन्डतिर लाग्यो भने अभियसली मार्केटमा चाहिँ फेरि पनि एउटा पोजिटिभ खालको भाइब, पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। एकदमै प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ त्यो कुराहरू देखिन्छ है। यसैलाई तपाईँले आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आवरली टाइम फ्रेममा के देखिएको छ होइन। अनि त्यस पछाडि म तपाईँहरूको स्टकको बारेमा पनि जानकारी दिन्छु। जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो तपाईँहरूको कमेन्ट्सको पनि म रिप्लाई गर्छु है। अहिले हेर्नुहुन्छ भने तपाईँले आवरलीमा पनि लोवर हाई लोवर लो बनाइसकेको छ, अहिले ठ्याक्कै सपोर्टमा छ, ठ्याक्कै सपोर्ट एरियामा छ मार्केट होइन। अब यो सपोर्टलाई ब्रेकडाउन नगर्ने बेलासम्म यो डाउनवार्डै हो भनेर पनि अहिले भन्न नमिल्ने अवस्था छ होइन। अब फर्दर त्यहाँबाट आयो भने हामी फेरि डाउनवार्डतिर यदि आइहाल्यो भने 2625-30सम्मको सपोर्टलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। यो चाहिँ सपोर्टको रूपमा चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसरी चाहिँ हेर्नु पर्यो। ओभरअलमा त्यति धेरै आत्तिनु पर्ने डराउनु पर्ने कुरा पनि छैन, सबै गुड न्युजहरू पनि आउँदैछ। अहिले यो मार्जिन लोनको कुराहरू आइराखेको छ ब्रोकरबाट गर्ने, यो कुरा पनि पोजिटिभ कुरा नै छ मार्केटको लागि, लगानीकर्ताहरूलाई चाहिँ राम्रो हो। जुन लगानीकर्ताहरूले धेरै पहिलादेखि नै यो माग राखिराखेका थिए, अहिले चाहिँ सम्बोधन भएको छ, यो पक्कै पनि सकारात्मक कुरा चाहिँ हो है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु होइन। सेक्टरहरू सबै सबै साइडवेज जस्तै छ, अब सेक्टरको छुट्टै एनालाइसिस गरिराख्नुपर्ने जरुरी मैले देखिनँ, त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कृपया तपाईँहरूले पनि हाम्रो यो भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है। र भिडियोलाई पनि लाइक गर्नुहोला। धेरैजना साथीहरूले कमेन्ट्स गरिराख्नुहुन्छ, म सकेसम्म सबै साथीहरूको कमेन्ट्स पढ्ने प्रयास गर्छु है। रेडी भन्नुभएको छ एकजना साथीले, रेडी हेरौँ है त। अब रेडीमा अहिले अपट्रेन्डकै यात्रामा छ। रेडी अहिले अब कतिमा पुग्यो, 334मा छ। अबको टार्गेट भनेको लगभग लगभग तपाईँले 345को टार्गेट, फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। एकदमै ऱ्यापिडली अपट्रेन्डतिर चाहिँ रेडी लागेको छ है। अर्को साथीले अर्जुन बस्ताकोटी एनएचपिसी भन्नुभएको छ। एनएचपिसी हेरौँ है त। एनएचपिसीमा पनि ट्रेन्ड चाहिँ हायर हाईकै ट्रेन्डमा छ, तपाईँहरू आत्तिहाल्नै पर्दैन। अब एनएचपिसी यदि फर्दर यसको 220 भन्दा तल है, 220 भन्दा यदि तल आयो भने चाहिँ आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ।
यदि 220 भन्दा माथि नै रहन्छ भने तपाईँहरू वेटै गर्दा राम्रो हुन्छ। माथितिरकै टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अबको टार्गेट 245देखि 250सम्मको टार्गेट एनएचपिसीमा राख्न सक्नुहुन्छ। सुरेश तिमिल्सिना बनेपा 5 पिएमएलआई टार्गेट भन्नुभएको छ। पिएमएलआई हो। यसरी तपाईँहरूले पनि कमेन्टमा सबै कुराहरू खुलाएर लेख्नुभयो भने तपाईँहरूको कमेन्टको रिप्लाई आउँदा तपाईँहरूलाई ए मेरो पालो आएछ, मैले सोधेको कुरा आएछ भन्ने सजिलो हुन्छ है। अब पिएमएलआईमा पनि हेर्नुहुन्छ भने अहिले 495मा छ। अब यसको स्ट्रङली सपोर्ट एरिया है, बलियो सपोर्ट भनौँ न, त्यो सपोर्ट चाहिँ कतिमा छ? 482मा छ है। 482मा यसको सपोर्ट एरिया छ। त्यहाँभन्दा माथि हुँदासम्म तपाईँहरू वेटिङ गर्नु पर्यो। त्यस कारणले गर्दा यदि यो रेन्जमा आउँछ भने तपाईँले अलिअलि एभरेज आउट पनि गर्न सक्नुहुन्छ यो एरियामा है। र त्यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट 520 र सेकेन्ड टार्गेट भनेको 545सम्मको टार्गेट चाहिँ तपाईँले पिएमएलआईमा राख्न सक्नुहुन्छ है। प्योर के हुन्छ सर भन्नुभएको छ है। प्योर इनर्जीलाई हेरौँ है त। अब प्योर इनर्जीमा पनि अहिले डाउनवार्डतिरै डाउन ट्रेन्डमै देखिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ। अहिले तत्काललाई तपाईँले अब हेर्ने भनेको के हो त भन्दा अब पनि स्टप लस गर्नुभएको छैन भने अब लगभग 970तिर आउँदा चाहिँ स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। त्यहाँभन्दा तल आयो भने फर्दर स्टप लस गरेर पछि तपाईँहरूले बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ यो 970को रेन्जसम्म चाहिँ तपाईँले वेट गर्दा राम्रो होला है। आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल है। अब आरएफपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 399को रेन्जमा छ आरएफपिएल होइन। अब यहाँबाट बढेर जान्छ भने फर्स्ट एकदमै सर्ट टर्म टार्गेट पनि 420 र सेकेन्ड टार्गेट भनेको 460को चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है आरएफपिएलमा। सिएचसिएल भन्नुभएको छ है, सिएचसिएल। अब सिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 469को रेन्जमा छ होइन, 469को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने सिएचसिएलको टार्गेट भनेको लगभग 485देखि 90सम्मको टार्गेट चाहिँ तपाईँले सिएचसिएलमा राख्न सक्नुहुन्छ है। हिमस्टार टार्गेट सर भन्नुभएको छ है, हिमस्टार ऊर्जाको हेरौँ है त। अब हिमस्टारमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने अब बढेर गयो भने टार्गेट चाहिँ 1050सम्मको टार्गेट राख्न सक्नुहुन्छ, तर अहिले अलिकति करेक्सन देखिएको छ होइन। यदि स्टप लस तपाईँको 940भन्दा तल आउँछ भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्दा राम्रो हुन्छ है। सर एसएचएल सेल टार्गेट भनिदिनु भन्नुभएको छ है, एसएचएल। अब एसएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अब अहिले अलिकति साइडवेज जस्तो देखिएको छ एसएचएल 499को रेन्जमा छ। अब बढेर गयो भने तपाईँको टार्गेट भनेको 520 हो फर्स्ट सेलिङ टार्गेट होइन, र तपाईँले राख्ने स्टप लस पोइन्ट भनेको 490 स्टप लस हो। त्यो बिचमा चाहिँ तपाईँले अहिले चाहिँ हेर्दै गर्दा राम्रो हुन्छ एसएचएल है। शिवम 620को बाई छ सर के गर्ने भन्नुभएको छ है। अब शिवममा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 609को रेन्जमा छ शिवम होइन, 609को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अब फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले शिवमलाई 650सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। शिवमलाई पनि 650सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ओके, अर्को साथीले बिएचएल भन्नुभएको छ है, बिएचएल हेरौँ है त। अब बिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ भन्दा 207को रेन्जमा छ बिएचएल होइन। अब बढ्दै गयो भने तपाईँले लगभग 230सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ बढ्दै जाँदा, र घट्न लाग्यो भने तपाईँले लगभग 195लाई तपाईँले स्टप लस राख्नुहोस्। 195भन्दा फर्दर तल आयो भने चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा आफ्नो स्टप लसको साइडबाट चाहिँ हेर्दा राम्रो हुनसक्छ बिएचएलमा है। बिपिसिएल भन्नुभएको छ है, बिपिसिएल हेर्नुहोस् है। अब बिपिसिएल हेर्नुहुन्छ भने बिपिसिएलमा पनि अलिकति सप्लाई चढिराखेको छ अहिले होइन, सप्लाई साइड चाहिँ एकदम हेभी छ। तपाईँलाई पनि केही प्रफिट छ अहिले पनि भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुनसक्छ। र बढ्यो भने कतिमा बेच्ने भन्ने तपाईँ सोच्दै हुनुहुन्छ भने अबको बढ्दा सेल टार्गेट भनेको लगभग म्याक्सिमम टार्गेट भनेको तपाईँले 770-75सम्मको टार्गेट चाहिँ बिपिसिएलमा राख्न सक्नुहुन्छ है। रेडीको कुरा अघि नै हामीले भनिसक्यौँ। एसएमएचएल भन्नुभएको छ है। अब एसएमएचएलमा पनि अहिले सप्लाई साइड एकदमै हेभी छ होइन, डाउनवार्डतिरै छ हेर्नुहोस् है होइन, सप्लाई साइड चाहिँ एकदमै हेभी छ, डाउनवार्डतिरै देखिन्छ अहिले होइन, डाउन ट्रेन्डमै देखिन्छ। यसको लकिङ पिरियडहरू खोलेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सप्लाई साइड चाहिँ एकदमै हेभी देखिन्छ है। तपाईँलाई पनि अलिअलि प्रफिट छ भने यो रेन्जमा सेल आउट गर्दा चाहिँ राम्रो हुनसक्छ, किनभने यसमा अलिकति लकिङ पिरियडको सप्लाई चाहिँ धेरै छ है। निफ्रा भन्नुभएको छ, निफ्रा हेरौँ है त। अब निफ्रा पनि अहिलेलाई साइडवेजमा छ, केही तपाईँले बाई एकुमुलेसन गरेर राख्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुनसक्छ। यहाँबाट बढ्यो भने लगभग 280 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। बिएफसी भन्नुभएको छ, बिएफसी। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 467को रेन्जमा छ बिएफसी होइन। अब अहिले फाइनेन्समा त्यस्तो मोमेन्टम छैन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले नयाँ किन्नलाई त वेटै गर्नुपर्छ, अहिले खासै किन्ने जोनमा छैन होइन। अब तपाईँसँग छ भने होल्डमा हुनुहुन्छ भने 450सम्म चाहिँ वेट गर्नु र एभरेज गर्न चाहनुहुन्छ भने पनि 450को जोनतिर हेर्दा राम्रो होला है। एएचपिसी भन्नुभएको छ। अब एएचपिसीमा पनि ठिकै छ, ट्रेन्ड चाहिँ अहिले 298को रेन्जमा छ। अबको तत्कालको टार्गेट भनेको 310 हो होइन, अनि त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 330-35सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सिएलआई भन्नुभएको छ है। अब सिएलआई हेर्नुहुन्छ भने 462को रेन्जमा छ सिएलआई होइन। यो रेन्जमा अलिअलि तपाईँहरूले एभरेज आउटको लागि चाहिँ राम्रो जोनमा आएको छ है। अलिअलि एकुमुलेसन गरेर राख्ने हो भने यो जोनतिर चाहिँ राम्रै हुनसक्छ सिएलआई है। र बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 480 र सेकेन्ड टार्गेट भनेको 520सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। वरुण हेरौँ है त। वरुण हेर्नुहुन्छ भने वरुणमा के छ त भन्दा 368को रेन्जमा छ। अब बढ्दै गयो भने 390को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले वरुणमा राख्न सक्नुहुन्छ। वरुणमा पनि अब अलिअलि तपाईँले केही प्रफिट बुकको साइडबाट हेर्दा अलिकति बेटर हुनसक्छ है। पिएचसिएल भन्नुभएको छ होइन, पिएचसिएल है। अब पिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने अलिकति ट्रेन्ड डाउन ट्रेन्डमै देखिन्छ होइन, 299को रेन्जमा छ। अब तत्काल बढ्यो भने 310सम्मको टार्गेट हो, यसमा पनि लकिङ पिरियड खोलेको छ होइन। त्यो कारणले गर्दाखेरि यस्तो स्टकहरूलाई चाहिँ तपाईँहरूले अलिकति हेर्नुपर्ने हुन्छ, सप्लाई साइड चाहिँ अलिकति हेभी हुन्छ है। र सर रिडीको के छ सर भन्नुभएको छ, रिडीको अघि मैले बताएँ, एएचपिसी भन्नुभएको थियो, एएचपिसी पनि मैले बताइसकेको छु। पिपिसिएलको टार्गेट भन्नुभएको छ है, पिपिसिएल। अब पिपिसिएलमा पनि हेर्नुहुन्छ भने 377को रेन्जमा छ पिपिसिएल होइन। अब 370 यसको के हो त भन्दाखेरि सपोर्ट लेभल हो है। 370लाई ब्रेकडाउन नगर्ने बेलासम्म चाहिँ तपाईँले वेटै गर्दा राम्रो हुन्छ। र बढेर माथि गयो भने लगभग अबको टार्गेट भनेको लगभग 400सम्मको टार्गेट चाहिँ पिपिसिएलमा राख्न सक्नुहुन्छ। 370लाई तल आयो भने चाहिँ फेरि तपाईँले आफ्नो रिस्क म्यानेज गर्ने स्टप लसको साइडबाट हेर्दा राम्रो है। अर्जुनजीले एमइएचएल भन्नुभएको छ। अब एमइएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 453को रेन्जमा छ एमइएचएल होइन। अब यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको 485देखि 90सम्मको टार्गेट चाहिँ एमइएचएलमा राख्न सक्नुहुन्छ। यो पनि अहिले यही रेन्जमा अलिकति धेरै दिन भयो साइडवेज खेलिरहेको छ है। एसजिएससी सर भन्नुभएको छ है, एसजिएससी। अब एसजिएससीमा पनि अहिले हेर्नुहुन्छ भने 411मा छ होइन। अझै यसको सपोर्ट एरिया भनेको 400 हो, 400 हो है। 400लाई ब्रेकडाउन नगर्ने बेलासम्म तपाईँले वेट गर्ने र बढेर माथि गयो भने 445देखि 500सम्म, 445देखि 450सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अब एलबिबिएल अपी टार्गेट भन्नुभएको छ, अपी मैले बताइसकेँ। एलबिबिएल हेरौँ है त। ल, अब एलबिबिएल तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा अहिले 471को रेन्जमा छ एलबिबिएल होइन। अझै तल आउँछ भने 460को एरियातिर चाहिँ तपाईँले अलिअलि बाई एकुमुलेसन गर्दा राम्रो हुन्छ, एभरेज गर्दा राम्रो हुन्छ। र बढ्दै जाँदा तपाईँको फर्स्ट टार्गेट भनेको 510 र सेकेन्ड टार्गेट 545सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। आरएसडिसी भन्नुभएको छ अर्को साथीले, आरएसडिसी हेर्नु है त। अब आरएसडिसीमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 656को रेन्जमा छ होइन। अब यहाँबाट बढ्दै जाँदाखेरि आरएसडिसी अब अलिअलि बढ्यो भने तपाईँको अबको टार्गेट भनेको लगभग 700सम्मको, 700सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सर नमस्कार, हाथोइ भनिदिनु भन्नुभएको छ है। हाथोइ हेरौँ है त। अब हाथो हेर्नुहुन्छ भने 911को रेन्जमा छ हाथो होइन। अहिले केही डाउनवार्डतिर छ, अझै तल आयो भने 900 यसको के हो त सपोर्ट एरिया हो, पहिलो सपोर्ट एरिया। दोस्रो सपोर्ट चाहिँ 800, 870 80को रेन्ज हो होइन। भनेपछि अहिलेलाई 900को एरियालाई चाहिँ तपाईँले सपोर्टको रूपमा हेर्नु होला। बढ्दै जाँदा यसको सेलिङ टार्गेट भनेको 960 हुँदै 1000तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ हाथोइको लागि है। अर्को साथीले युएसएचएल भन्नुभएको छ है त। युएसएचएल हेरौँ है त। अब युएसएचएलमा पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ। मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँलाई बताएको थिएँ, युएसएचएलमा डाउन ट्रेन्डमै छ होइन। 747को रेन्जमा छ, ओभरअल डाउन ट्रेन्डमा छ। अझै तल आयो भने यो 724-25को रेन्जसम्म चाहिँ आउन सक्छ यसले सपोर्ट लिनको लागि है। अहिले चाहिँ तपाईँसँग छ भने केही सेल साइडबाट हेर्दा राम्रो हुनसक्छ। केकेएससी माथि कहाँसम्म जाला सर भन्नुभएको छ। केकेएससी है। ल, अब केकेएससी अहिले चाहिँ अलिकति साइडवेज जस्तो बसेको छ, तर पनि घट्न चाहिँ मानेको छैन होइन। अब तपाईँले हेर्ने पर्ने कुरा के त भन्दा 290 भन्दा तल आउँछ भने सेल साइडबाट हेर्नुहोस्, माथि गयो भने 320 पहिलो टार्गेट र सेकेन्ड टार्गेट भनेको 330को हेर्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि तपाईँहरूले कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र तपाईँहरू पनि हाम्रो अनलाइन क्लास ग्रुपमा यदि रहन चाहनुहुन्छ भने सिम्पली तपाईँहरूले हाम्रो यो फेसबुक होइन, हाम्रो स्टक गुरुको फेसबुकमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईँले म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ है। ल, टिपिसी भन्नुभएको छ होइन, टिपिसी। अब टिपिसीमा पनि ट्रेन्ड राम्रै छ, आज भोल्युम्स पनि राम्रो आएको रहेछ। अबको टार्गेट भनेको तपाईँले 430देखि लगभग 440सम्मको टार्गेट चाहिँ टिपिसीमा राख्न सक्नुहुन्छ। एमएलबिएल भन्नुभएको छ, एमएलबिएल है। अब एमएलबिएलमा पनि अहिले हेर्नुहुन्छ भने अघि नै मैले बताइसकेको रहेछु, लगभग 360सम्म तपाईँले स्टप लस हेर्नुहोस्, नआत्तिनुहोस् होइन। यो रेन्जमा आउँदा चाहिँ अलिअलि एकुमुलेसन गरेर लगभग 400 प्लसको टार्गेट राख्न सकिन्छ है। पिपिसिएल बाई गर्दा कस्तो होला सर सर्ट टर्मको लागि भन्नुभएको छ। पिपिसिएलको बारेमा अघि मैले बताइसकेको रहेछु। एसएआइएल भन्छु है त, एसएआइएल है। एसएआइएलमा अहिले डाउन ट्रेन्ड चलिराखेको छ होइन। लगभग लगभग यसले चाहिँ यो अब डबल टप बनाएर यसको नेकलाइनलाई ब्रेक गर्न खोजेको छ भनेपछि अब 1320 भन्दा भोलि तलै आउँछ भने चाहिँ तपाईँले स्टप लस गर्दा राम्रो हुन्छ है। I am Manoj watching from Dhangadhi. SDHPC 218को by छ सर, के गर्ने होला भन्नुभएको छ। एसडिएचपिसी, एसपिसी। अब एसडिएचपिसी अहिले तपाईँको 218को छ भने अहिले 211मा छ, नआत्तिनु। लगभग 230सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 230सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यदि फर्दर डाउनवार्डतिर आयो भने 205भन्दा तल आयो भने चाहिँ केही स्टप लसको साइडबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। ल, एसएमएचएल 600को डब्लुसिसी भन्नुभएको छ। एसएमएचएलमा पनि अलिक डाउनवार्डकै छ, अघि नै मैले बताइहालेँ।
अलिकति तपाईँलाई ऊ छ भने अलिकति सेल साइडबाट हेर्दा राम्रो हुन्छ है। सिओआरबिएल भन्नुभएको छ है, सिओआरबिएल है। सिओआरबिएलमा पनि अलिक ट्रेन्ड राम्रो देखिएको छैन, अलिक डाउनवार्डतिरै छ। अबको सपोर्ट भनेको यसको 500 1540तिरको सपोर्ट हेर्न सक्नुहुन्छ है तपाईँले। प्रधानजीले कमेन्ट गर्नुभएको छ, डिएचइएल भन्नुभएको छ। अर्को साथीले डिएचइएल हेरौँ है त, डिएचइएल हेरौँ है त। डिएचइएलमा पनि ट्रेन्ड त्यति राम्रो देखिएको छैन, अहिले डाउनवार्डतिरै छ होइन। अब यो सपोर्टलाई भत्काउँछ, 730को सपोर्टलाई भत्काउँछ भने फर्दर अलिकति डाउनवार्डतिर आउन सक्छ है डिएचइएल। हाइड्रो सेल गर्ने कि बाई गर्ने हो सर भन्नुहुन्छ, बाई नै गर्ने हो, तर हाइड्रो हेरेर है, हाइड्रो हेरेर बाई गर्ने हो। विश्वजितले "Good evening sir, first like comment" भन्नुभएको छ, thank you so much। र अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। हामीले यो कुनै स्टकको जुन एनालाइसिस गरेका छौँ, यो स्टक कुनै बाई र सेलको लागि रेकमेन्ड नभई एउटा एजुकेसन पर्पोजले तपाईँहरूलाई यो भिडियो चाहिँ तयारी गरेका छौँ। धन्यवाद।